नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी काना कानामा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिवस्का रामचन्द्रं भज भज। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमे सूर्यदेव चराचरचुं। श्रीकृष्णार्पणं। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको चतुर्थ अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। नारदोवाच। एवं व्रतं शतधृतिं हिरण्यकाक्षं शिरोपरथः प्रादातमा प्रसाम्प्रेतो परातस्तं सुदुर्लभां। ब्रह्मोवाच। ताते मे दुर्लभा पुंसां यानं वृष्णेमि वरानं मम तथापि मितराज्ञामयं वराणं यदति दुर्लभानः। ततो जगामं भगवान् च मोघनुग्रहो विभो पूजितोऽसुरवर्णेनं स्थायुमानं प्रजेश्वरै। एवं लब्धवरो दैत्यो विप्रदेवं अयं बभू भगवत एकरोदं दोषं भ्रातुवर्धं मनुस्मरणं। सविजितं दिशं सर्वां लोकाशं त्रिणं महासुरः देवासुरमनुष्येन्द्रियाणादानं गन्धर्वगरुडोरगान्। सिद्धचारणं विद्यादाष्टलिपिं प्रीतिपतिनं मनुन् यक्षेरक्षपिचापि साचेशानं प्रेतभूतं पतिनथः। सर्वसत्त्वो सत्त्वपतिनं जित्वां वंशमानीयं विश्वजितः संहारं लोकपालानां स्थानानि सह तेजसा। देवो ध्यानश्रिया जुष्टमध्यास्ते स्मं त्रिवेष्टं महेन्द्रं भवनं साक्षात् निमृतं विश्वकर्मणां त्रैलोक्यं लक्ष्यं यातनं मध्याह्नं वासाखिलं दिवत। यत्र वेदो वेदं सोपानं महामारकतां भुव यत्रं स्फाटिकं कुण्डयानि वैदुयस्तं भपङ्गतः। यत्र चित्रवितानानि पद्मरागासनानि च पयभेननिवासन्ध्यां मुक्तदाप परिच्छदा। क्रोधं वेदुनोपुरै देव्यं शब्दयत्यं इतस्ततः रत्नस्थं लिसु पश्यन्ति सुतति सुन्दरं सुखम्। तस्मिनं महेन्द्रं भवेनं महाबलो महामना निर्जितलोकं एकराटः रेमेश विमध्याग्रिं ग्रहयुगं सुरादिभिः प्राप्तप्रेतं जितचण्डशासनः।
तमङ्गं मतं मदनोरुगन्धिनां वृते तत्त्वमात्रक्षणं वेदिदिशामिताम् उपासतोपायनां पाणिवीर्तिनां त्रिवियुषं बलौजसा पदम्। जगुरुमहेन्द्रासनमोजसां स्थितं विश्वमसुतं पुरं विस्मदाय गन्धर्वं सिद्ध्याश्रेणो वस्तुं मुहुर्विद्याधारम् अप्सरसं पाण्डवः। स एवं वनाश्रमे क्रतुविरुधु ऋतक्षणे यज्यमानो हर्विभागगानं ग्रहीतं स्वयं तेजसा। अकृष्टं पच्यं तप तस्यासीतं सप्तदीपं वते महे तथा कामदोधां देवतां नानाश्रयं पदं नभ। रत्नाकराशं रत्नौघातस्यं पल्यशोचं हुरुमृभे क्षारं सिधुघृतशौचानं दृक्षिणं रामृतोदका। शैलाद्रोणिविराक्रीडं सर्वसुतो गुणानं द्रुमां दधारं लोकपालानामेकं एवं पृथग् गुणा। स एतं निर्जितं कुबेकरायं विषयानं प्रियानं यथोपजोषं भुजानो नातिं तेन जितेन्द्रिय। एवमैश्रं यमतस्यं धृतयो चात्रवसवर्तिनं कालो मानं वेतियानं ब्रह्मशापमुपेशः। तस्योग्रहदण्डसंविग्रहाः सर्वे लोकाः सपालका अन्यत्र लब्धा शरणं शरणं ययोरयोचतम्। तस्यै नमस्तु काष्ट्याय यत्रात्मं हरिरीश्वरः ये दत्त गत्वा न निर्वर्त शान्तां सन्न्यासिनो मला। इति ते समेतात्मनां समाहितं धियो मला। उपतस्युतं ऋषिकेशं विनिन्द्रां वायुभोजनः। तेषामाविरम्भो द्वाणी अरूपां मेघनी सोना संनादयन्ति कुकुभं साधुनाभं भयङ्करे। मा वैष्टं विबोधश्रेष्ठं सर्वेषां भद्रमस्तु वः। मद्दर्शनं हिं भूतानां सर्वश्रेयोपपत्तते। ज्ञातमेतस्यं दौरात्म्यं दैते पायापसदस्य च तस्यं शान्ति करिष्यामि कालं तावतं प्रतीक्षत। यदा देवेषु वेदेषु गोषु विग्रेषु साधुपं धर्मे मयि च विदेशं सभामासु विनश्यति। निर्वैराय प्रशान्ताय स्वसुताय महात्मने प्रह्लादायं यदा दुर्द्यं धन्यवेशं वरोजितं। नारदोवाच। इत्युक्तं लोकगुणानां तं प्रणम्यं दिवौकसा नो वर्तन्तं गतो देगां मेनिरे चासुरं हतम्। तस्यं दैत्यपतिं पुत्रासुरात्वारं परमादुता प्रमदुम्बुन्मतास तेषां गुणैमर्दं दुपासकः। ब्राह्मण्यं शीलसम्पन्नं सत्यसन्धो जितेन्द्रिय आत्मवतं सर्वभूतानामेकं प्रियेषु हतम्। दासवत सनान्यर्दां जिघ्रं पितृवहिनं वत्सलं भातृवतं सदृशं सिग्नोधुं गुरुवित्तेश्वरभावनं विद्यार्थं रूपजन्माढ्यं मानस्तवं भविर्विरचितः। नोदिग्रचित्तो व्यासने शून्यं स्मृयं श्रितं दुष्टं गुणैस्त वस्तुकं दान्तेन्द्रियः प्राणं शरीरधे सदा प्रशान्तकामो हरे रहितासुरोसुरः। यस्मिनं महाद्रोणां राजनं गृह्यन्ते कविभिर्मधु न देहो न ते धुना पापि धीयन्ते यथा भगवतीश्वरे। गुणैरलमसङ्ख्यसामर्थ्यं तस्यं सूचयते वासुदेवं भगवती यस्यं नैसर्गिकी रतिः। न्यासतं क्रीडननु बालो जडबन्धमन्तचा कृष्णग्रह गृहेतात्मा न वेदं जगदीसदृशम्। आसीनं प्रणीतं स्वनं शयासनं प्रविमनं ब्रुवनं नानुसन्दस्तं एतानि गोविन्दं परेरविवित। क्वचिदं रुदते वैकुण्ठं चिन्ता सबल सबल चेतनः क्वचित्तं सते तत्तीर्णहदम् उद्दायति क्वचितः। नदति नदति क्वचिदुत्सकष्टो विलजो निर्यते क्वचित्तं क्वचित्तं दवानं युततन्मन्नुनुत्कारकः। क्वचित्तु पुलकस्तुषणिमास्ते समसपस सरस निर्वृतः। असपद्रं प्रणयम्यानन्दं सलिलामिलिते क्षणः। सौतमस्कोलकपदारविन्दो निर्वेशया किञ्चन सङ्गमलं दया तन्मन् तन्वन् परा निर्वृतमानस्थं मुहुर्सङ्गिनामयं समं वेत्तार्थः। तस्मिन् महाभागवतीं महाभागे महात्मनि हिरण्यकशिपो राजन्नं करोदो गपात्मजे। युधिष्ठिरोवाच देवसं एतद् चामो वेदितो तव सुव्रत यदात्मं मदायं शुद्धयानं पिता दायं साधवे हादव। पुत्राणां विप्रतिकूलानां सोमं प्रपितरं पुत्रवत्सलः उपासलम्बन्ते शिक्षार्थं नैव घवा परो यथा। किमु तानुवसानं साधुता घृतं गुरुदेवान् यततं कौतूहलं ब्रह्मसन् तत्र समाकं वेदवं प्रभो पितुपुत्रायं यदेषु मरणायं प्रयोजितः। इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे प्रह्लादचरित्रो नाम चतुर्थो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको सप्तम स्कन्धको चतुर्थ अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा नारदजीले भन्नुहुन्छ, हिरण्यकश्यपको तपस्यादेखि ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभएको थियो र उसले यस प्रकारसँग मागेका यी सबै वर अत्यन्त दुर्लभ भए तापनि उसलाई तथास्तु भनेर दिनुभयो। ब्रह्माजीले भन्नुभयो, हे पुत्र, तिमीले जुन जुन वर मसित मागेका छौ नि ती जीवहरूको निम्ति अत्यन्त दुर्लभ हुन्, तर दुर्लभ भए तापनि तिमीलाई ती सब वर म दिन्छु। यसपछि जसको प्रसन्नता कहिले पनि निष्फल हुँदैन त्यस्ता ब्रह्माजी यति भनेर असुर श्रेष्ठको पूजा ग्रहण गरी प्रजापतिहरूको तुति सुन्दै त्यहाँबाट हिँड्नुभयो। हिरण्यकश्यपको शरीर सुवर्ण समान कान्तिमान भएको थियो। ब्रह्माजीबाट यस प्रकारसँग वर पाइसकेपछि आफ्नो भाइको वध स्मरण गरेर त्यो भगवानसित द्वय गर्न लाग्यो। भगवानसँग द्वय गर्न लाग्यो।
त्यस महादैत्यले सम्पूर्ण दिशा तिनै लोक तथा देवता, असुर राजाहरू, गन्धर्व, गरुड, सर्प, सिद्ध, चारण, विद्याधर, ऋषि, पितृहरूका अधिपति, मनु, यक्ष, राक्षस, पिशाच राज, प्रेत पति, भूपति एवं सम्पूर्ण प्राणीका राजाहरूलाई जितेर आफ्नो वशमा गरायो। यस प्रकारसँग त्यस विश्वविजयी दैत्यले आफ्नो पराक्रमले समस्त लोकपालहरूको स्थानलाई समेत खोसेर लियो। त्यसपछि त्यो दैत्यराज नन्दवन आदि गरेका दिव्य उद्यानको शोभाले सम्पन्न भएको स्वर्गमा रहन लाग्यो। स्वयं विश्वकर्माले बनाएका तिनै लोकको सौन्दर्य मूर्तिमान भएर निवास गर्ने सब प्रकारका सम्पत्तिले सम्पन्न भएको इन्द्रको महल त उसको निवासस्थान पो भयो। यस महलमा सिँढी मुगा, भुइँ नीलम मणिक, भित्ता स्फटिकका र खम्बाहरू वैतृण्य मणिका थिए। यहाँ रङ्गी बिरङ्गी चदुवा अथवा हिराले जडेका कुर्सी आदि आसन शोभायमान थियो। दुधको फ्रिज समानको स्वच्छ र कमलो शैया र त्यसमा मोतीको झल्लकार लागेको थियो। टल्कने दाँत भएका अप्सराहरू आफ्ना पाउजूबाट छम छम आवाज झिक्दै यताउति टहलिरहन्थे र रत्नै रत्न जडिएको भुइँमा आफ्ना सुन्दर मुख हेर्थे। इन्द्रको यस्तो महल त्यो महाबली एवं महानव मनस्वी हिरण्यकश्यप समस्त लोकलाई जितेर सबैको एक छत्र सम्राट भएर विहार गर्न लाग्यो। त्यसको शासन कस्तो कठोर थियो भने देवताहरू देखे थर्कयमान भएर उसको चरणको वन्दना गर्दथे। हे राजन, त्यो दैत्यराज अतिशय चर्को गन्ध भएको मदिरा पिएर सदैव उत्तम उन्मत्त रहन्थ्यो। त्यसका आँखा राता राता डर लाग्दा देखिन्थे। तपस्या एवं योगले प्राप्त भएका शरीरहरू मानसिक बलले परिपूर्ण भएकोले ब्रह्मा, विष्णु र शिव बाहेक अरू सबै देवताहरू आफ्नो हातमा उपहार लिएर उसको सेवामा रहन लागे। जब त्यो आफ्नो पुरुषार्थले इन्द्र समान बन्दथ्यो अनि त हे युधिष्ठिर, विश्वावसु, तुम्बरु हामी सबै उसको अगाडि गाउँथ्यौँ। गन्धर्व, सिद्ध, ऋषि, विद्याधर एवं अप्सराहरू बारम्बार उसको स्तुति गर्थे। त्यो यति तेजस्वी थियो कि वर्णाश्रम धर्मको पालन गर्ने पुरुषहरू धेरै धेरै दक्षिणा दिनुपर्ने जति यज्ञ गर्दथे ती सबै यज्ञको आहुति ऊ स्वयं आफैले ग्रहण गर्दथ्यो। उसको कहाँसम्मको प्रभाव थियो भने सात द्वीप भएको पृथ्वी खनजोत नगरिकन नै धरतीबाट कामधेनुले झैँ अनेक प्रकारका अन्न उब्जन गर्दथे। अन्तरिक्षबाट आफूले इच्छा गरेको चिज प्राप्त गर्दथ्यो, तर आकाश थरी थरीको अचम्म लाग्ने वस्तु दिएर उसको सेवा गर्थे। यसै गरी नुनिलो पानी, मदिरा, घिउ, उखुको रस, दही, दुध एवं स्वादिलो पानी भएको सातै समुद्र यिनका पत्नी नदीहरू आफ्ना तरङ्गद्वारा थुप्राको थुप्रो रत्नहरू उस कहाँ पुर्याउन आउँथे। पर्वतहरू आफ्ना कन्दराहरूलाई उसको क्रीडालाई योग्य हुने ठाउँमा बसाउन लागे। वृक्षहरू प्रत्येक ऋतुको फलफुल दिन लागे। आफू एक्लैले त्यसैले सबै लोकपालहरूको गुण धारण गरेको थियो। यस प्रकारसँग दिग्विजयी एवं एक छत्र सम्राट बनेर त्यो आफूलाई मनपर्ने विषयको इच्छा अनुसार भोग गर्दथ्यो। तापनि इन्द्रियहरूको दास भएकोले उसलाई तृप्ति हुँदैनथ्यो। यस रूपमा पनि त्यो सनकादिहरूले श्राप दिएको भगवानको उही पार्षद थियो। ऐश्वर्यको मतले मतवाला त्यो घमण्डा चुर भएर शास्त्र मर्यादाको उल्लङ्घन गर्न लाग्यो। यसो गर्दा गर्दैमा उसको अनेक समय बितेर गयो। उसको उग्र शासनले हडबडाएका लोक र लोकपालहरू अन्यन्त्र कतै आश्रय नपाएकाले श्री विष्णु भगवानको शरणमा लीन हुन पुगे।
र भन्न लागे, जहाँ सर्वेश्वर महात्माहरूले फेरि फर्कनु पर्दैन त्यस परमधामलाई हामी कोटी कोटी नमस्कार गर्दछौँ। यस प्रकारसँग निर्मल हृदय भएका लोकपालहरूले इन्द्रियहरूलाई आफ्नो वशमा गराई खान पिउन सुत्न छाडिदिए। भगवानको आराधना गर्न लागे। एक दिन उनीहरूले मेघ समानको गम्भीर तथा साधुहरूलाई अभय प्रदान गर्ने आकाशवाणी सुने। त्यसको ध्वनिले दिशाहरू गुन्जयमान हुन गयो। यो आकाशवाणी यस प्रकारको थियो, हे श्रेष्ठ देवता हो, नडराऊ नडराऊ, तिमीहरू से सबैको कल्याण होस्। मेरो दर्शनले प्राणीहरूलाई सब प्रकारको कल्याण मिल्दछ। यस अधम दैत्यको दुष्टता मलाई थाहा भइसकेको छ। यसको शान्तिको उपाय म गरिदिन्छु। अहिलेलाई अलि दिनसम्म समयको प्रतीक्षा गर। जब कुनै प्राणी देवता, गाई, वेद, ग्रह, ब्राह्मण, साधु, धर्म र प्रसिद्ध मसित द्वेष गर्न थाल्दछन् नि, अनि त त्यसको छिटै विनाश भइहाल्दछ। जब यो कसैसित वैर विरोध नगर्ने शान्त एवं महात्मा आफ्नो छोरासित वैर गर्न थाल्नेछ, उसको अनिष्ट गर्न खोज्नेछ, त्यसलाई मारिदिनेछु। नारदजीले भन्नुभयो, सबैको हृदयमा ज्ञानको सञ्चार गर्ने भगवानले यस प्रकारसँग भनिसकेपछि देवताहरू उहाँलाई प्रणाम गरेर फर्केर आउनु आए। उनीहरूको मनको उद्वेग घटेर गयो। अब हिरण्यकश्यपको मारियो भनेपछि पनि हुन्छ भनेर उनीहरू ढुक्क भए। हिरण्यकश्यपका अत्यन्त विलक्षण चार छोरा थिए। तीमध्ये प्रहलाद कान्छो भए तापनि गुणमा भने सबैभन्दा बढ्ता थिए, किनकि उनी महापुरुषहरूको सेवा गर्ने ब्रह्मभक्त सुशील स्वभावका भएका सत्य प्रतिज्ञ एवं जितेन्द्रिय थिए। सबै प्राणीको साथमा आफू समान समताको व्यवहार गर्दथे। सबैका एकमात्र प्यारा एवं सच्चा हितैषी थिए। आफूभन्दा ठुलाको चरणमा सेवक झैँ बिन्ती भावले निहुरेर गरिबमाथि बाबुले झैँ गर्दथे। सबै बाबुले झैँ स्नेह गर्थे। आफू समान दाजुभाइलाई प्रेम राख्थे। गुरुजनलाई ईश्वर समान मान्थे। विद्या, धन, सौन्दर्य र कुलीनताले सम्पन्न भए तापनि यिनमा अभिमान अहङ्कारको लेश भने कति पनि थिएन। ठुला ठुला आपत्ति आइपर्दा पनि अलिकति पनि नहडबडाइकन बस्थे। आफूले देखेका यस लोकका र सुनेका परलोकका सारा विषयमा पनि लालसा थिएन। इन्द्रिय, प्राण, मन, शरीर सबै आफ्नो वशमा थिए। उनको असुर कुलमा उत्पन्न भए तापनि उनको स्वभाव त असुरहरूको जस्तो अलिकति पनि थिएन। जस्तै भगवानका गुण अनन्त छन्, त्यस्तै प्रहलादका श्रेष्ठ गुणहरूको पनि सीमा थिएन। हे राजन, महात्माहरूले सर्वदा उनको गुणको वर्णन गर्न तथा अनुकरण गरिरहे आएका छन्। उनका गुणहरू अहिलेसम्म पनि संसारमा जस्ताको तस्तै छन्, अप्रासङ्गीय भएका छैनन्। हे राजन, देवताहरू उनको शत्रु भए तापनि भक्तहरूको चरित्र सुन्नको निम्ति जब उनीहरूको आदर गर्नुभएमा कुनै आश्चर्यको कुरो हुने छैन। जसको वासुदेव भगवान स्वाभाविक श्रद्धा भक्ति थियो, त्यस्ता प्रहलादको असङ्ख्य गुणको वर्णन गर्ने सामर्थ्य कसमा होला? मैले त यति भने र केवल उनको महिमाको सूचनासम्म दिएको हुँ। हे राजन, हृदयलाई आफूतिर तानेको हुनाले उनलाई संसार यस्तो छ भन्ने सम्मको पनि पत्तो रहँदैन थियो। संसारका कुरामा उनको ध्यान अलिकति पनि जान्नथ्यो। गोविन्द भगवानमा लिप्त भएका प्रहलादलाई बस्दा, डुल्दा, खाँदा, सुत्दा, पिउँदा, कुराकानी गर्दा भगवानमा तन्मय रहने हुनाले म के गर्न लागेको हुँ भन्ने कुराको होससम्म पनि रहँदैन थियो। कहिले कहिले भगवानले मलाई छाडेर जानुभयो भन्ने चिन्तामा उनको हृदय यसरी डुब्थ्यो कि विरहले गर्दा डाँको छोडेर रुन लाग्दथे। कहिले मनमनै उहाँलाई आफ्नो सामुन्ने देखेर दङ्ग परिकन हाँस्न लाग्दथे।
कहिले उहाँको ध्यान आनन्दमा मग्न भएर साह्रो साह्रो भगवानको गुणगान गर्न लाग्दथे। कहिले उत्कण्ठित भएर चर्को स्वर झिकी गर्जन थाल्थे। कहिले लोकलाजको केही वास्ता नराखेर नाच्न थाल्थे। कहिले उहाँको लीलाको चिन्तनमा तल्लीन भएर आफ्नो होसै नराखेर ती लीलाहरूको अनुकरण गर्न थाल्दथे। कहिले भगवानको कोमल स्पर्शको अनुभव गरेर आनन्दमा मग्न भएर चुप्प लागेर बस्थे। यस बखतमा उनको शरीर रोमाञ्च हुन्थ्यो र प्रेमले गर्दा निस्केको आनन्दको आँसुको जलले टम्म भरिएको आँखा बन्द भए जस्तो हुन्थे। हे राजन, श्रीकृष्ण भगवानको चरण कमलको यो भक्ति महात्मा प्रहलादले अकिचन भगवत भक्त साधुजनसितको सहवासले प्राप्त गरेका थिए। यस भक्तिले गर्दा उनी स्वयं त परमानन्दमा मग्न भइरहन्थे र साथसाथै कुसङ्गतले गर्दा दुर्गतिमा प्राप्त भएका बिचराहरूका मनमा समेत बारम्बार शान्ति दिन्थे। हे राजन, यस्ता महाभाग्यशाली महात्मा महाभागवत भक्त छोरासित समेत हिरण्यकश्यप विरोध गर्न लाग्यो। राजा युधिष्ठिरले सोध्नुभयो, हे देवर्षि, बाबु भएर पनि हिरण्यकश्यपले यस्ता शुद्ध हृदय महात्मा छोरासित किन द्रोह गरेको होला? सो कुरा हजुरबाट सुन्न चाहन्छु। बाबु त स्वभावैले आफ्ना छोरासित प्रेम गर्दछन्। छोरा कदाचित प्रतिकूल भयो भने पनि उसलाई शिक्षा दिनको निम्ति तिरस्कार त गर्दछन्, तर शत्रु झैँ उसित विरोध भने गर्दैनन्। प्रहलादजी जस्ता अनुकूल शुद्ध हृदय गुरुजनलाई ईश्वर समान सम्झने छोरासित त बाबुले कसरी द्रोह गर्न लागे? हे नारदजी, बाबुले द्रोह गर्दा छोरालाई मार्न खोज्यो भन्ने कुरा सुन्दा हामीलाई आश्चर्य भइराखेको छ। त्यसैले कृपा गरी हाम्रो यो विस्मय हटाइदिनुहोस् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः, राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा।